खोले खोले मिमलाई इमागा काँचो धुर रक्सु कुरी पोजुमिम दिलफुरा हिला बेब्दा रोमी होला। सहर गान हाम लान्दामा सिमुङ्गा बाल्ला सहराने काल घोङ्गा पुए। म सरस्वती आफ्नो कविता वाचनतर्फ गइरहेको छु। मेरो कविताको शीर्षक छ बेवाको आग्रह। मिलुक्छाका ओराम नेम ओरामका ओ खोला नाला ओ पशु पन्छीमी गोबुढा बेबा खोले खोले मिम दिशाका प्लासाका आसिन्दा खोले खोले मिमलाई इमागा काँचो गाना लुना मिम पछि मलिलो बाँझे दिम्पा पाडेर आछे भोगमा बनमारे बुढी होला माकी हिँगा मिलाए निवा रातो धुर रक्सु कुरी पोजुमिम दिलफुरा हिला बेब्दा रोमी होला। बरिलो मापुमु मिलामीमा लेब्राम जामी खामी होला थोमी होला मेम्मा मेम्मा रेब्रा चुसु ओनेम सुनसान दिम्पा दुस्ता इमा मिले दिम्पा मुप्चमिम सुरु होला गाना पान्नाम खाल रमाइलो बेब्दा। सहर गान हाम लान्दामा सिमुङ्गा बाल्ला सहराने काल घोङ्गा पुए हाला कान्छाको सोइरुम हिउँदका धुलोका साम फेरिमु मिदाम ए बर्खाका जरी हिलोका चिप्ले दिउँसीमा टाढी ए पान्त मेरा खाडो पुएमा आल्छी ए बिजुली कति छम गाडी मे हाम थोप्मी भुइँके दिमीमा यासमी ए आसिन्डाम खाल ताजा पुङटो मिडार्सी ए पिमी टोक्रो राउ जिउ फाल्पा फाल्पा चिजमी के अरे फीमा दिमे सहर लुनामी पछि एकी डुम्लामी खोलेङ्गा प्लान होला विदेशी संस्कृति काम बेसी बोना होला तर दिपो गानालाई यी चिसुचका ओन एकी डुम्ला मे ए खाम हेमाम बाहिर रातो हिला पेमडीमा मान्डिला गाना मेमला हाम राना मिम नाम भो मेमिङ्गा खोले मिमदा मिलुक्सा चिसु खोले खोलेलाई इमागा खाँचो पो इमागा आशा पो इमागा भरोसा पो। म यसलाई के अरे नेपालीमा यसको सारांश भन्न गइरहेको छु। अहिलेको परिस्थितिमा गाउँका सबै युवाहरू गाउँघर छोडेर लामो समयसम्म परदेश जाने भएकोले यो विषयमा बाजेले आफ्नो नाति जस्ता युवाहरूको भविष्यको बारेमा चिन्ता व्यक्त गर्नुभएको छ। गाउँका हरेक घरदेखि माटो, घरपालुवा या जङ्गली पशुपन्छी, खोला नाला र बुढो बाजे अथवा गाउँका सबै पुर्खाहरूलाई गाउँका पुर्खाहरूलाई सबै नाति जस्ता जोसिला युवा जोसिला जाँगर युवाको खाँचो भइरहेको छ। सहरको धुलै धुलो, चिप्लो बाटोहरू, जताततै खाल्टो अनि मिसावट खानेकुरा जस्ता अव्यवस्थित सुनेपछि झनै बाजेले चिन्ता मानी नातिलाई कालको मुखमा नजाऊ भन्ने सम्झाउँदैछन्। गाउँमै सबै थोक छ, तैपनि सहर जाने कुराले बिरोलिरहेको छ। नाति गएपछि जग्गा जमिन बाँझो हुन्छ, बुवाले मात्र सबै धान्न सक्दैन र बुवाको पछिको पालो नातिको आउने भएकोले नातिलाई पनि बाजे र बुवाकै बाटोमा जानुपर्छ भन्दै सम्झाउँदै हुनुहुन्छ। सबै जग्गाहरूमा अन्नपात नलगाउनाले घर वरिपरिका जङ्गली जनावर चरालाई खान नपाएपछि मसँग दुखेसो पुग्न आउनेछन्। नाति सहर गएपछि हाम्रो संस्कृति बिर्सन्छ र विदेशी संस्कृति सिको गर्न पुग्दछ र पछि छोरा नातिले आफ्नै संस्कृति खोजेको खण्डमा कसरी सिकाउने भन्ने कुरा सम्झिनुपर्छ भन्ने सोच्नुपर्छ भन्दै आफ्नो नातिलाई सम्झाउन प्रयास गर्नुभएको छ। अलग।